यति बेला चाहिँ हामी यो खार्सा आ.बि. रुबीभ्याली 3मा छौँ र यहाँकै स्थानीय चाहिँ दाईहरू यहाँ केही काम गरिराख्नु भएको छ र यो अहिले खार्सा आ.बि. चाहिँ यहाँ बनिरहेको यो एउटा विद्यालय भवन छ। यो बिल्कुलै नयाँ किसिमको चाहिँ यहाँ विद्यालय भवन छ र यहाँ स्वयं अहिले काम गरिराख्नु भएको मुख्य व्यक्ति चाहिँ फ्रान्सका चाहिँ नागरिक हुनुहुन्छ र उहाँहरूको चाहिँ अनुरोधमा चाहिँ हाम्रो यहाँको दाईहरूले चाहिँ अलिक फरक तरिकाले अब काम यहाँ केही संरचनाहरू जस्तो यो माटोमा चाहिँ यो खरदेखि लिएर यो परालहरू हालेर चाहिँ यो अलिकति फरक किसिमले चाहिँ उहाँले केही कुराहरू बनाइराख्नु भएको छ र उहाँहरू आफै अलमलमा हुनुहुन्छ। अब यो केमा युज हुन्छ, के गर्ने भन्ने कुराहरू उहाँ आफै अलमलमा हुनुहुन्छ। तर यहाँ चाहिँ अहिले विदेशी जुन सम्भवतः उहाँहरू आफै प्राविधिक पनि हुनुहुन्छ होला, उहाँहरूको निर्देशनमा चाहिँ उहाँले यो काम गरिराख्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ होइन। यसले गर्दाखेरि अहिले यो बनेको विद्यालय चाहिँ साँच्चै यो चाहिँ एउटा चाहिँ धादिङ जिल्लाकै यो खालको चाहिँ विद्यालय एउटा नमुना विद्यालय भन्ने विद्यालय हो जस्तो लाग्छ। र यो चाहिँ अहिले फ्रान्सको चाहिँ त्यहाँको चाहिँ नागरिकले चाहिँ सपोर्टमा र यहाँको चाहिँ स्थानीय अहिले यहीँ काम गरिरहेको चाहिँ सेचेन करुना स्थानीय त के भने यो एउटा राष्ट्रिय रूपमै एउटा चाहिँ यो राम्रो एउटा संस्था छ र उहाँहरूको समन्वयमा चाहिँ अहिले यहाँ यो एउटा चाहिँ ठुलो लागतमा चाहिँ यो विद्यालय भवन बनिरहेको छ र यो विद्यालय चाहिँ बनिसकेपछि मलाई लाग्छ यहाँको स्थानीयहरूको चाहिँ विद्यार्थीहरूको चाहिँ पठन पाठनमा यसै अझ थप किसिमको चाहिँ सहज हुनेछ। यहाँको जुन खालको एउटा वातावरण छ यसले चाहिँ विद्यार्थीहरूलाई पढ्नको निम्ति चाहिँ धेरै प्रेरणा दिनेछ भन्ने चाहिँ मैले चाहिँ आशा लिएको छु। हस्, धन्यवाद।